दर्शकबिन नमस्कार, यहाँहरूलाई स्वागत छ। ट्युब नेपाल टिभी हेर्दै हुनुहुन्छ यति बेला र यति बेला हामी आइपुगेका छौँ इमाडोलमा। तपाईँले दृश्यमा देखिरहनु भएको छ एक बालक जो चाहिँ उनको घर धादिङ थियो, उनी भागेर काठमाडौँ आइपुगेका थिए छन्। उनलाई चाहिँ अहिले आश्रय दिएर राखिरहनु भएको दिदी हुनुहुन्छ। दिदी र उनै भाइसँग हामी कुरा गर्नको लागि यति बेला उहाँकै निवासमा आइपुगेका छौँ। म सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते।
दुवैजना आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
आरामै। अनुज।
पुरा नाम?
अनुज भूषाल रिजाल।
अनुज भूषाल रिजाल।
हजुर।
दिदीको पनि परिचय दिनुहोस् न।
नमस्ते, कमला रिजाल।
बाबुलाई हजुरले कहिले भेट्नुभयो?
माघको 8 गते भेटेको बाबुलाई मैले।
माघको 8 गते। कहाँ भेटिनुभयो?
सिभिल हस्पिटलमा।
सिभिल हस्पिटलमा।
हजुर।
उनी सिभिल हस्पिटल चाहिँ कसरी आएछन् त?
खै अब कसरी आइपुगे त त्योभन्दा अगाडिको कुरो त मलाई थाहा छैन। अब मैले पनि बाबुलाई 2 दिन उताबाट हिँडेको 2 दिनपछि बाबुलाई भेटेको।
म बाबुलाई नै सोध्छु है त, कसरी आइपुग्यौ तिमी बानेश्वर सिभिल हस्पिटलसम्म?
म गाडीमा।
गाडीमा?
हजुर।
कुन गाडी चढ्यौ?
गाडी माडु सानो भनेर चाहिँ मेरो घरबाट आउँदाखेरि।
घरबाट आउँदाखेरि भने, घरबाट आउँदाखेरि केमा चढेर भने?
घरबाट आउँदाखेरि टिपरमा।
टिप्परमा?
हजुर।
बाल्फा
भागेर।
बोक्ने टिप्परमा भागेर चढेको।
हजुर।
अनि चढ्दाखेरि तिमी कसरी चढ्यौ त? त्यहाँ टिप्पर चलाउने दाईहरूले देख्नु भएन तिमीलाई?
मलाई हजुर।
देख्नु भएन? लुकेर चढ्यौ?
हजुर।
अनि टिप्पर त अल्गो हुन्छ त, ठुलो हुन्छ त, तिमी सानो मान्छे कसरी चढ्यौ त्यति ठुलो गाडीमा?
कति त्यो गऱ्यो।
बिस्तारै लुकेर चढ्यौ?
हजुर।
अनि टिप्परमा बालुवा पनि थियो?
थियो।
बालुवा माथि बसेर आयो?
हजुर।
अनि कहाँ आइपुगेपछि त्यो टिप्पर कहाँसम्म आएपछि चाहिँ तिमी अनि टिप्परबाट ओर्लियौ?
कलङ्कीसम्म।
कलङ्कीसम्म टिप्परमै आयो धादिङबाट?
हजुर। जाम परेको बेलामा चाहिँ म हाम फालेर अनि ओर्लेर आएको।
हाम फाल्यौ?
त्यहाँ अनि इमाडु सानो भनेर चाहिँ मलाई मेरो मम्मी बाबा हुनुहुन्न अङ्कल उतासम्म पुऱ्याइदिनु है भनेको, अनि पुऱ्याइदियो, अनि पुऱ्याइदिनु भयो।
पुऱ्याइदिनु भयो।
अनि म त्यहाँ ओर्लेर अनि बसेको।
अनि कलङ्कीमा तिमी हाम फाल्यौ, अनि त्यहाँबाट चाहिँ बस चढेर बानेश्वरसम्म आयौ?
हजुर।
अनि बसमा चाहिँ के भनेर चढ्यौ त? अनि तिमी त सानो मान्छे, के भनेर चढ्यौ बस?
मेरो मम्मी बाबा हुनुहुन्न अङ्कल उतासम्म पुऱ्याइदिनुहोस् है बानेश्वरसम्म भनेको, हुन्छ बाबु चढ भनेको, अनि म चढाएको अनि पुऱ्याइदियो।
बानेश्वर।
अनि बाबुको घरमा को को हुनुहुन्छ?
मेरो घरमा कोही पनि हुनुहुन्न।
कोही हुनुहुन्न?
हजुर।
कोही त? अनि तिम्रो मम्मी बाबा?
बित्नुभयो।
कहिले?
अस्ति नै पुसमा।
पुसमा बित्नुभयो?
हजुर।
के भएर?
मम्मी बुवा चाहिँ जुन बित्नुभयो, मम्मी चाहिँ दुवै मृगौला फेल भएर।
मृगौला फेल भएर बित्नुभयो।
हजुर। आउँछ।
आउँछ? के के कुरा याद आउँछ बाबा मम्मीको?
के मम्मीहरू सिरानीमा बस्छ।
तिमीले बढी बोलाउने अहिले त।
मम्मीहरू सिरानीमा बसेको, सुतेको, खाएको याद आउँछ होला है?
हजुर।
अघि सपना देख्यो भनेर म रोथेँ, अहिले उसले त्यही भन्यो, बिर्सिहाल्छ कुरा।
सपना कसले देखेको थियो? तिमीले देखेको हो?
हजुर।
मम्मी बाबाको?
हजुर।
के के भन्नुभयो सपनामा?
सपनामा बाबा मम्मीले के भन्नु, के पनि भन्नु भएन, आएर जानुभयो सपना।
केही भन्नु भएन, आएर जानुभयो।
5 वर्षको भयो।
हजुर।
तिम्रो बर्थडे कहिले हो थाहा छ?
अहिले
थाहा छैन है?
साउनमा।
सानो।
साउनमा। अनि दिदीले तिमीलाई भेट्दाखेरि के भन्नुभयो सुरुमा? तिमीले दिदीलाई बोलायो कि दिदीले तिमीलाई बोलाउनु भयो?
दिदीले मलाई बोलाउनु भयो।
के भन्नुभयो?
दिदी तिम्रो बाबा मम्मी छ कि छैन भनेको, मैले छैन भनेको, दिदी मलाई लिएर जानुभयो।
कहाँ लिएर जानुभयो?
कहाँ गयो है?
यहीँ ल्याउनु भयो?
हजुर।
अनि तिमी त बिरामी थियो अरे, हस्पिटल पनि लानुभयो?
हजुर।
के भएको थियो तिमीलाई?
मलाई टोके ग्यास थियो।
ग्यास्ट्रिक।
ग्यास्ट्रिक भएको थियो।
हजुर।
अनि काठमाडौँ आयो, काठमाडौँ आएर कहाँ बस्यौ तिमी? कहाँ बस्यौ त राति? कहाँ सुत्यौ?
राति त्यही हस्पिटलमा।
त्यहीँ सुत्यौ हस्पिटलमै?
हजुर। हजुर।
बाहिरै बस्यो, भित्र त बसेन होला नि।
बाहिर।
बाहिरै बस्यौ कि हस्पिटलभित्र बस्यौ?
बाहिरै।
बाहिरै बस्यौ है। अनि अरू मान्छेहरूले, अरू दादा दिदी अङ्कलहरूले सोध्नुभयो कि कहाँ हो घर, के हो नाम, को हो भनेर सोध्नु भएन?
चल्नु हुँदैन, म अब खुट्टा नि समात्छु नि।
म दिदीसँग सोध्न चाहन्छु, कस्तो तपाईँले भेट्दाखेरि बाबु कस्तो के अवस्थामा थिए, के गरिरहेका थिए?
के गर्नु, पायरमा दिशा गराएर रहेछन्, दिशा लिएर बसेका रहेछन् बाबुले त्यतिखेर। अनि त्यहाँबाट मैले अनि खाना भोक लाग्यो, मैले हिजोदेखि केही खाएको छैन भने। अनि होटेलमा लगेँ खाना खाने, अनि प्यान्टमा दिशा गराएर रहेछन्। अनि त्यस्तै अब ट्याक्सीमा ल्याउनु थिएन, अब गाडीमा ल्याउनलाई नि अब दिशा गनाउने, अरूलाई पनि नराम्रो। अनि बाबुलाई कतै हिँडाइ कतै बोकेर अनि यहाँसम्म बोकेरै ल्यायो बाबुलाई।
अनि तपाईँ चाहिँ बानेश्वर के को लागि जानुभएको थियो?
साथीलाई लिएर गयो जचाउनलाई सिभिल हस्पिटलमा।
ए, उपचारकै लागि जानुभएको थियो।
हजुर हजुर
अनि त्यति बेलै बाबुलाई भेट्नुभयो।
हजुर। अनि साथीलाई जचाएर अनि निस्किएँ, बाहिर निस्केको। अनि बाबु त्यो गेटको यतापट्टि बसिरहेको रहेछन्। अनि त्यहाँबाट झिँगा भन्किरहेको रहेछ बाबुलाई। अनि त्यहाँबाट बोलाएँ, बाबु तिमी कहाँबाट आएको भने, म धादिङबाट आएको भने। अनि त्यहाँबाट किन आएको त, तिम्रो यहाँ कोही छ कि भनेको, मेरो कोही पनि छैन भने। अनि भनेपछि अनि बाबा मम्मी नि भनेको, बाबा मम्मी बित्नुभयो, अनि त्यही भएर अनि म त भागेर आएको, डर लाग्यो, मम्मी बित्नुभएको थियो, मलाई डर लाग्यो। अनि आमालाई आबैलाई मलाई लिएर सुत्नु न, मलाई डर लाग्यो भनेको आमालाई भन्दाखेरि अनि आमाले बाउलाई पनि खाइस् मम्मीलाई पनि खाइस्, अब मलाई खा अनि तँलाई आनन्द हुन्छ भनेर भन्नुभयो अरे बाबुको हजुरआमाले। अनि धेरै टेन्सन लागेर अनि भागेर आएको भनेर भने।
हो, तिमीलाई त्यसो भन्नुहुन्थ्यो?
हजुर।
कसले भन्यो त्यस्तो?
आमाले।
आमाले?
हजुर।
तिम्रो हजुरआमाले के भन्नुहुन्थ्यो?
के भन्नुहुन्थ्यो त अब तैँले बाउ पनि आइस्, अब मम्मी पनि आइस्, अब मलाई खाँदा त खुसी हुन्छस् भनेर म त्यही कारणले भागेर।
त्यही कारणले भाग्यो।
हजुर।
अनि को को हुनुहुन्छ अहिले चाहिँ उहाँ तिम्रो धादिङमा घरमा?
कोही पनि हुनुहुन्न।
हजुरआमा?
हुन्छ।
हजुरआमा हुनुहुन्छ।
रिस उठेर होइन भनेको छन् नि अङ्कल ह
अङ्कलहरू हुनुहुन्छ होला नि त, अङ्कल, हजुरआमा, हजुरबा।
हजुरबा त हुनुहुन्न।
अनि दिदीले चाहिँ के छ, उनको उहाँ धादिङ परिवारसँग कन्ट्याक्ट भएको छ?
म बाबुलाई भेटेपछि गएँ नि त, गएर आएको।
ए, गएर आउनुभयो, बाबुलाई पनि लिएर जानुभयो।
हजुर। बाबुलाई लिएर गएँ मैले, बाबु पनि पाएँ माइती पनि पाएको छु। माइती नै मनाउँछु भन्नुभएको छ भाइहरूले।
के छ उहाँ, के छ अब तपाईँले भेटेर पालिरहनु भएको छ होइन, उनलाई भनौँ आश्रय दिइरहनु भएको छ, अब पढाउनु पनि हुन्छ होला।
हजुर।
पढाउनु त अब सरकारी स्कुलमा भर्ना गरेको छु। अनि बाबुले भनेको छन् म बोर्डिङमा पढ्ने दिदी, म बोर्डिङमा पढ्छु भन्छन्, भनेका छन्। अब भन्दा यसो हेर्दा पनि अब बाबु बाठो टाठो छन्, अब बोर्डिङमै पढाउन पाए बाबु केही हुन्छन् कि जस्तो छन् हेर्दाखेरि। अब मैले चाहिँ त्यही अब मेरो आर्थिक स्थिति कमजोर हुनाले गर्दा अनि बाबुलाई अब कतैबाट सहयोग मिल्यो भने बाबुलाई अलिक ठुलै मान्छे बनाऊँ भन्ने विचार मेरो।
अनि के छ उनको परिवारहरू चाहिँ अब तपाईँले राखिरहनु भएको छ, पालिरहनु भएको छ, यसमा मन्जुरी नै छ उहाँहरूको?
मन्जुर हुनुहुन्छ। अब बाबुलाई भने म लाँदिनँ नि त, अब तिमी बस भनेको। बाबुले अह म त तपाईँ जहाँ जानुहुन्छ म त त्यहीँ जाने हो, मलाई त कोही चाहिने होइन, केही चाहिने होइन, म त तपाईँले मम्मीको माया दिनुभएको छ, म त तपाईँलाई छोड्नै सक्दिनँ भने। अनि मसँगै गएँ, मसँगै आएँ बाबु।
अनि बाबुले त अब यसको बारेमा त एउटा गीत पनि बनाएको रहेछौ है, गीत गाउन मनपर्छ है तिमीलाई?
हजुर। हजुर।
ल
बित्नु बेलामा आमासँग म सुत्छु भन्दाखेरि पहिला अब बाउ पनि खाइस्, अब मम्मी पनि खाइस्, अब तैँले मलाई अब मलाई खाँदाखेरि त खुसी हुन्छस् भनेर मलाई म
भन न भन।
अनि अब फसल है त।
ल,
मम्मी बित्नु बेलामा म आमासँग सुत्छु भन्दाखेरि अब बाउ पनि खाइस्, अब मम्मी पनि आइस्, अब मलाई खाँदा त खुसी हुन्छस्, म त्यही कारणले म भागेर आएको बालुवाको गाडीमा दिदीले आएर मलाई राम्रो कपडा लिएर ल्याइदिनु भएको छ, अनि राम्रो खाना दिनु भएको छ।
कस्तो एकदमै मार्मिक गीत, यस्तो सानो छौ, कसले सिकाइदियो कि आफै बनाएको कि के आफै बनाएको?
आफै बनाए। हजुर।
अनि तिमी चाहिँ अब पछि ठुलो भएपछि के बन्ने?
डाक्टर।
डाक्टर बन्ने।
हजुर।
अनि मैले सुनेको थिएँ तिमी कलाकार पनि बन्न मन छ, के बन्ने?
हजुर।
यस्तै
कलाकार पनि बन्ने, डाक्टर पनि बन्ने।
गीत गाउने।
हजुर।
को मनपर्छ तिमीलाई गीत गाउने? कसको गीत तिमीलाई सुन्न मनपर्छ?
मलाई अशोक।
अशोक दर्जी।